यो पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
हाम्रो देश यसरी यो दृश्य देखाइदिउँ। यो घोडा हाम्रो देश हो भने गधाले चलाएको देश हो यो।
छको एकजना बच्चालाई तपाईँले करङ फुस्काइदिनु भएछ। सम्बन्धित विद्यार्थी र अभिभावक उनका छरछिमेकी आफन्त हाम्रो कार्यालयमा आएर गुनासो गर्नुभएको थियो। हातैले हानेर त्यो लेभलको घाइते बनाइदिनु भएछ सरले, करङै फुस्काइदिनु भएछ बच्चाको। के खानुहुन्छ, केले आउँछ यस्तो बल खास? हजुर, उहाँ नै हो। सरको नाम के हो?
प्रेमप्रसाद बास्तोला।
घुस खाने काम गर्नुहुन्छ त्यहाँ बसेर? एसईको परीक्षा दिइसकेका विद्यार्थीहरूको चारित्रिक प्रमाणपत्र दिनुहुन्न तपाईँले। पाउनुपर्ने सर्टिफिकेट क्लियर गरिसकेपछि, पास भइसकेपछि पाउनुपर्ने सर्टिफिकेट नदिएर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नुहुन्छ, के दादागिरी हो सर?
क्या बात है सर, क्या बात है सर।
तपाईँ केटा फसाएर पैसा कमाउने धन्दा चलाउनुहुन्छ?
चलाउँदिनँ सर, त्यस्तो गर्दिनँ मैले। कुनै ठाउँमा रेकर्ड छ भने भन्नुहोस् सर मलाई, होइन?
रेकर्डै छ त अनि कुन कुन ठाउँमा होइन है, यही ठाउँमा छ रेकर्ड।
खत्तम, बाई बाई।
अनि यो लाइसेन्समा हामी पनि अति छौँ क्या। 4-5 हजारमा मोटरसाइकल सिकिन्छ, 8-10 हजारमा गाडी सिकिन्छ। खुरुक्क गएर ट्रायल लिएर लाइसेन्स निकाले भइगयो। लाइसेन्स निकालेपछि त्यो लाइसेन्स लिएर गाडी चलाउने होला, मतलब ड्राइभिङ त गर्ने होला, मोटरसाइकल चलाउने होला। लाइसेन्सले त चलाइदिन्न नि फेरि मोटरसाइकल, आफैले चलाउनु पर्छ। एक्सक्युज मी, नमस्ते हजुर। कुन फिल्म हेरिरहनु भएको छ र? बाहुबली हो?
होइन होला, के हो?
हजुर,
बाहुबली हो। फिल्म के हेरिरहनु? बाहुबली हो यो? 1 हो कि 2 हो सर बाहुबली?
ए हो नि।
कटप्पा नै बाहुबलीको क्यों मारा?
No, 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 no.
ल भन्नुहोस् त, को कोलाई बाँड्नुभयो तपाईँले? सरलाई बाँड्नुभयो अनि सरलाई हो, त्यही हो?
हजुर।
दुईजना तिनजनाले मिलेर खानुभयो हो?
हजुर।
हो, तपाईँले मात्रै होइन? खाइयो सर, 500 खाइयो। ल भन्नुहोस् त, के को भन्नुहोस् त?
त्यो श्रेष्ठको अस्तिको।
के को पैसा दिनुभएको, के को बाँड्नु भएको?
त्यो आधा लाख थियो नि अस्ति आएको।
खानुभयो सर? सर नमस्ते, बुझौँ है तपाईँसँग दुईवटा कुरा हुन्छ?
हुन्छ।
घुस लिनुभयो?
घुस त लिएको
छैन, दिनु भएन घुस? निकाल्नुहोस् त पैसा, घुस निकाल्नुहोस् त।
कुरा मेरो कामको कुरा हो सर।
घुस निकाल्नुहोस् न।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
खाएको घुस निकाल्नुहोस् त।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
तपाईँलाई मैले आफ्नो जिल्लाको भनेर कति साथ सहयोग गरेको थिएँ।
धेरै सहयोग गर्नुभयो तपाईँले, त्यही बापत धेरै पैसा लिनुभयो। अब ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब खाएपछि ओकल्नुपर्छ, ओकल्ने बेला आयो। अब तपाईँहरूले त यो सार्वजनिक सवारी साधनहरूले लुटे, खाए, ठगे, सर्वसाधारणहरू मर्कामा पारे भन्न आउनु भएको हो। तर मर्कामा पार्ने होइन, लुट्न त तपाईँहरूले पनि लुट्नु रहेछ, पाउन मात्रै पर्ने रहेछ। पाएपछि त जुन जोगी आए पनि कानै चिरेका। अब लुट्नको लागि तपाईँहरू नयाँ खरानी घसेर आउनु भएको हो। रूपमा फोटोग्राफरहरूले तपाईँलाई पैसा बुझाउनुपर्छ, नत्र तपाईँले त्यहाँ फर्काउनुहुन्छ, धम्क्याउनुहुन्छ। हामीलाई आएको सूचना यो थियो। अब हामीले त्यहाँ चाहिँ सर्च गर्दाखेरि के देखियो भने पैसा चाहिँ 13,000, सिजनमा 13,000, नत्र 10,000 त बुझाउनै पर्छ। कसलाई बुझाउनु पर्छ भन्दाखेरि मिलन दाईलाई बुझाउनुपर्छ। वडामा दर्ता गर्नुपर्छ 4,4200ले। त्यसपछि पैसा कसलाई बुझाउनुपर्छ? मिलन दाईलाई बुझाउनुपर्छ। मिलन दाई, मिलन दाई, तपाईँको डन, लेक साइडको डन हो तपाईँ। फोटोग्राफरहरूले भनिरहेछन् त्यो पैसा वडाको पैसा हो, 13,000 10,000 बुझाउने पैसा वडामा जान्छ, वडा मार्फत गरेको हो, दाईहरूले उठाउने हो, वडामा मिलाउनु पर्छ भन्न भने नि यतातिर फोटोग्राफरहरूले त्यसो भन्ने म सुन्दिनँ एकछिन।
म सुन्दिनँ एकछिन।
एउटा यस्तो सरकारी विद्यालय जहाँ शुभ अक्षय कोष स्थापना गरिदिन्छन् विद्यालयको नाममा, तर त्यो अक्षय कोष नै गायब भयो अहिले। अक्षय कोष नै छैन। कहाँ गयो अक्षय कोष? खै कहाँ गयो, कहाँ गयो?
हामीसँग विद्यालयका सहायक प्रधानाध्यापक कृष्ण बहादुर कुँवर हुनुहुन्छ, सही हो सर?
हाँ।